दर्शकवृन्द नमस्कार, म रमेश भूषाल। सामुदायिक रेडियो सुनवल र फर न्युजबाट एकैसाथ प्रसारण हुने कार्यक्रम सुनल विशेषमा यहाँलाई हार्दिक स्वागत छ। सुनल विशेष अन्तर्गत रहेर हामी विविध पक्षका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ र आज भने हामी यो देशैभरि चाहिँ एउटा चुनावमय बनेको चाहिँ छ, चुनावको चाहिँ व्यापक प्रचार प्रसार भएको चाहिँ छ। खास गरिकन पश्चिम नवलपरासीमा पनि विभिन्न उम्मेद्वारहरू आफ्नो पार्टीको एजेन्डासहित यति बेला घर दैलो कार्यक्रमलाई तीव्रता दिइराख्नु भएको चाहिँ छ। यही सेरोफेरोमा रहेर आज हामी नेकपा एमालेका उम्मेद्वार लेखनाथ खरेलज्यूसँग हामीले उहाँको चाहिँ एजेन्डा लगायत विविध पक्षका बारेमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। सर्वप्रथम त म कार्यक्रममा ढिला नगरिकन हाम्रा अतिथि पाहुनालाई कार्यक्रम सुनल विशेषमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम सुनल विशेषमा।
धन्यवाद, यहाँहरूलाई आराम छु।
आराम हुनुहुन्छ? अब चुनावको प्रचार प्रसारमा चाहिँ हुनुहुन्छ, एकदमै तीव्रता दिइराख्नु भएको चाहिँ छ। यो चुनावी माहौल, यो चुनावी तीव्रताको व्यवस्थापन चाहिँ कसरी गरिराख्नु भएको छ बताइदिनुहोस् न, यहाँबाट सुरुवात गरौँ।
सर्वप्रथम त म रेडियो सुनौल 90.7 मेगाहर्ज लाई म हार्दिक धन्यवाद दिन चाहन्छु र हामीले यो जुन माघको 6 गते उम्मेदवारी दर्ता गरिसके पश्चात हामीले हाम्रो चाहिँ नि पार्टीका सङ्गठनहरूलाई चुस्त स्फूर्त गराउनेमा लाग्यौँ, जसमा सबैभन्दा पहिला जिल्लाबाट चाहिँ नि भेला हामी गऱ्यौँ। जिल्ला भेलाले क्षेत्रीय भेलाको चाहिँ नि आयोजना गर्ने भनेर जिम्मा दियो र क्षेत्रीय भेला सम्पन्न गऱ्यौँ र क्षेत्रीय भेलाले चुनाव प्रचार प्रसार समिति गठन गर्यो क्षेत्र नम्बर 2 नवलपरासीको, र जसको संयोजकमा डोलराज भण्डारीले अहिले चुनाव हाँकिरहनु भएको छ।
हजुर हजुर। हजुर हजुर।
त्यसै गरी हाम्रो त्यही भेलाले एउटा अनुगमन तथा सल्लाहकार भनेर चाहिँ नि केन्द्रीय कमिटीका सदस्यहरू, प्रदेश कमिटीका सदस्यहरू अनि सल्लाहकार विभागका सदस्यहरू र केन्द्रीय विभागका सदस्यहरू लगायतको त्यो चाहिँ नि सल्लाहकार परिषद गठन गर्यो र तत्पश्चात हामी नगरमा गयौँ र नगरका भेलाहरू सम्पन्न गरिसके पश्चात हामी वार्डमा गयौँ र हामीले 40वटै वार्डको र 3वटा पालिका र 3.5वटा पालिका भन्नु पर्यो, 3.5वटा पालिकाको हामीले चाहिँ नि भेला सम्पन्न गरिसकेका छौँ।
हजुर हजुर। हजुर हजुर।
40वटै वार्डको भेला सम्पन्न गरिसकेका छौँ र अहिले हामी घर दैलो कार्यक्रममा यही चाहिँ नि 6 गतेबाट भनौँ फाल्गुन 6 गतेबाट घर दैलो कार्यक्रममा हामी व्यस्त छौँ। हामी हाम्रा चाहिँ नि मतदाताहरूकोमा जाने, उहाँहरूका चाहिँ भावनाहरू बुझ्ने।
कस्तो प्रतिक्रिया पाउनु भएको छ यहाँहरू? एकदम घर दैलोमा चाहिँ अब तीव्रता दिइराख्नु भएको छ, मतदाताहरूसँग चाहिँ मत मागिराख्नु भएको चाहिँ छ, यो क्रममा यहाँहरूले कस्तो चाहिँ प्रतिक्रिया पाउनु भएको छ?
होइन, मतदाताहरू निकै उत्साहित हुनुहुन्छ। हामीले बुझेसम्म उहाँहरूले विभिन्न खालका विकासका कामहरूको बारेमा हामीलाई सुसूचित गराउनु भएको छ।
हजुर हजुर। हजुर हजुर।
अनि त्यसै गरेर चाहिँ नि यो जुन सुशासनको बारेमा सुसूचित गराउनु भएको छ, युवा बेरोजगारहरूको बारेमा सुसूचित गराउनु भएको छ, लगायत चाहिँ स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा उहाँहरूले हामीलाई सुसूचित बनाउने र चाहिँ आफ्ना धारणाहरू चाहिँ व्यक्त गर्ने गरेको हामीले पाइरहेका छौँ।
अब यहाँहरूलाई चाहिँ यो सुसूचित गराउँदै गर्दा यहाँहरूले तय गरेका, खास गरिकन पार्टीले तय गरेका एजेन्डाहरूसँग चाहिँ तालमेल मिल्छ कि मिल्दैन, अथवा चाहिँ यो क्षेत्रलाई यहाँले चाहिँ विकासका लागि चाहिँ कसरी अगाडि बढाउने अब योजनामा चाहिँ हुनुहुन्छ?
यस क्षेत्रका मतदाताहरूमा विकास तीव्र गतिमा हुनुपर्छ भन्ने हुटहुटी मैले पाएँ। तथापि उहाँहरूलाई अर्को कुरा केही चाहिँ भनौँ मतदाताहरूले, अलि बौद्धिक खालको मतदाताहरूले हामीलाई विकासका कुरा भन्दा पनि सुशासनका कुराहरूमा बढी चाहिँ जोड दिनुभएको छ।
हजुर हजुर। हजुर हजुर।
तपाईँहरूलाई हामीले पठाउने कानुन निर्माण गर्न हो, जनताका आवाज सदनसम्म लानु हो र ती सदनसम्म लगिसकेपछि कानुन चाहिँ जनतालाई सहज हुने खालका कानुनहरू यहाँहरूले निर्माण गर्नुहोस् र जनताका आवाजहरू सदनसम्म लगेर यहाँको चाहिँ विकासलाई चाहिँ यहाँहरूले प्राथमिकता दिनुहोस् भन्ने खालका कुराहरू छन् भने सामान्यतया हामी चाहिँ घर दैलो गर्दा गाउँ ग्रामीण स्तरमा हामी जहाँ पुग्छौँ त्यहाँ पुग्दा जनताहरूका अगाडिका चाहिँ नि पुल, बाटो, नाली, कलपुटका कुराहरू पनि उहाँहरूले गरिरहनु भएको छ। त्यसमा चाहिँ नि हामीहरूले उहाँहरूलाई बुझाउँदै हाम्रा कामहरू यिनी यिनी हुन्, हामी ठुला विकासका योजनाहरू हामीले जिम्मा लिन्छौँ।
हजुर हजुर।
ग्रामीण स्तरमा गरिने साना विकासहरूलाई पालिकासँग हामी समन्वय गराउँछौँ तपाईँहरूलाई र पालिकालाई बजेटको व्यवस्थापन गराउँछौँ र मझौला खालका विकासहरूलाई हामीले प्रदेश सरकारसँग समन्वय गर्दै ती विकासका चाहिँ नि विकासको मूल गाउँसम्म चाहिँ नि हामी ल्याउँछौँ भनेर हामीले प्रतिबद्धता पनि जाहेर गरेका छौँ।
हजुर हजुर।
र म त्यति धेरै बोलेको पनि छैन, किनभने अहिले गएर हामीले आश्वासन बाँड्ने, भोलि चाहिँ नि फर्किएर जनताका बिचमा नआउने, त्यो पनि परिपाटी हामीले देख्यौँ।
हजुर हजुर। हजुर हजुर।
त्यो परिपाटी हुनु हुँदैन, किनभने जनता आशावादी छन्, जनता भरोसा मान्छन् हामीलाई भने ती भरोसा मानेका ती मतदातालाई अथवा जनतालाई हामीले भरोसा दिलाउन सक्यौँ भने यो राजनीतिमा शुद्धिकरण आउँछ भन्ने लागिरहेको छ रमेश सर।
अब यो यहाँले चाहिँ यो जनतालाई चाहिँ भरोसा दिलाउने भनिहाल्नुभयो, यो जनतासँग अलिकति प्रत्यक्ष चाहिँ संवाद नभएका कुराहरू त अब गुनासो आइहालेको यहाँ आफैले पनि गर्नुभयो। यहाँले यो प्रत्यक्ष संवादको संयन्त्र चाहिँ के बनाउनुहुन्छ यहाँले जनतासँग?
प्रत्यक्ष संवादको संयन्त्र भनेको त मिडिया नै पनि हो। अब त त्यस पश्चात जस्तो हामी यहाँबाट चाहिँ नि विजय प्राप्त गरिसकेपछि सदनमा जाने कुराहरू हुन्छन्।
हजुर हजुर।
सदनमा जाँदा हामी यो ठाउँ छोडेर जानुपर्ने हुन्छ, हामी अलिक टाढा हुन्छौँ, यहाँबाट झन्डै 300 किलोमिटर पर हुन्छौँ र फर्किएर जुन हामी आउँछौँ सदन नचलिरहेका बेलामा आउँदा जनताको चाहिँ नि घर दैलोमा पुनः पुग्नुपर्छ, उहाँहरूका समस्याहरू के के हुन् भन्ने कुराहरू उहाँ गरिनुपर्छ।
हजुर हजुर।
र मैले जनताहरूलाई यो प्रतिबद्धता पनि जाहेर गरेको छु, वार्षिक रूपमा मैले गरेका कार्यक्रमहरू के के गर्न सकेँ मैले भन्ने बारेमा मैले एउटा वार्षिक रूपमा पत्रकार सम्मेलन गरेर जनतालाई जानकारी दिने, प्रेस मिट गर्ने र जानकारी गराउने र फेरि अर्को वर्ष हुन्छ, अर्को वर्ष हुँदा गत वर्षका यिनी यिनी कुराहरू थिए, यो वर्ष हामी यो गऱ्यौँ भनेर जनतालाई सूचित गराउन सकियो भने जनताले चाहिँ भनौँ आश्वासन मात्रै बाँडेको काम नगरेको भनेर भन्न सक्दैनन् भन्ने मलाई लाग्छ।
हजुर हजुर। हजुर हजुर। यो पश्चिम नवलपरासीको खास गरिकन क्षेत्र नम्बर 2मा, क्षेत्र नम्बर 2 अन्तर्गत करिब 40वटा चाहिँ वडाहरू चाहिँ पर्छन् होइन।
पर्छ हो।
अब यहाँ चाहिँ यो खास गरिकन यहाँका अलिकति प्राथमिकतामा परेका चाहिँ योजनाहरू के के छन्?
पहिलो कुरा त म नेकपा एमाले को चाहिँ नि एउटा उम्मेदवार भएको नाताले नेकपा एमाले आफ्ना घोषणापत्र जारी गरिसकेको छ र जुन चाहिँ नि आम चाहिँ नि मतदाताको बिचमा पुग्न नसके पनि जसले चाहना राख्नु भएको छ उहाँहरू समक्ष त्यो घोषणापत्र आइसकेको छ भने हामीले चाहिँ नि प्रतिबद्धता पत्र 25 बुँदे प्रतिबद्धता पत्र जारी गरेका छौँ, जसमा सडक सञ्जालका कुराहरू छन्।
हजुर हजुर। हजुर हजुर।
सडक सञ्जालमा हामीले प्राथमिकताका साथ राखेका छौँ महेशपुर भन्सारदेखि परासी सुनवल हुँदै महल पोखरी हुँदै पाल्पासम्म जोड्ने र पाल भन्ने हाम्रो त्यो मेन कुरा छ।
हजुर हजुर। हजुर हजुर।
त्यसै गरेर भुमैदेखि हामीले कालीगण्डकी करिडोरसम्म जोड्ने कुराहरूलाई हामीले राखेका छौँ।
हजुर हजुर।
दोस्रोमा हामीले कृषकका कुराहरू पनि राखेका छौँ। हामीले अहिले खासै भौतिक निर्माणभन्दा उत्पादनमा जोड दिने र त्यसको बजारीकरण गरेर जनतालाई आय स्रोत कसरी ल्याउन सकिन्छ भन्ने बारेमा हामी चाहिँ त्यसतर्फ फर्किएका छौँ अथवा मैले जारी गरेको प्रतिबद्धता पत्रमा त्यो छ।
हजुर हजुर। अब यो यहाँ चाहिँ एउटा यदि यहाँ निर्वाचित भएर यदि जनताले चाहिँ यहाँलाई अनुमोदन गरेको खण्डमा यहाँ एउटा संसदको भूमिकामा चाहिँ जाँदै गर्दा यहाँको खास गरिकन शिक्षा स्वास्थ्यका कुरा पनि छन् नि, के छ यहाँको चाहिँ योजनामा एजेन्डामा छैन?
मैले भन्दै थिएँ रमेश सर, मैले भने यो जुन पहिलो कुरा त सडक सञ्जालका कुरा गरेँ अथवा चाहिँ भौतिक निर्माणका कुरा गरेँ, दोस्रो उत्पादन र चाहिँ त्यसको चाहिँ बजारीकरणका कुरा मैले गरिसकेको छु।
हजुर हजुर।
युवाहरू सबै बेरोजगार छन्, ती युवाहरू बेरोजगार युवाहरूलाई सबै त नभनौँ, केही भनौँ धेरै युवाहरू बेरोजगार हुनुहुन्छ, ती युवाहरूलाई कसरी चाहिँ स्वरोजगार गराउन सकिन्छ भन्ने बारेमा पनि हाम्रो चाहिँ प्रतिबद्धता पत्रमा हामीले समेटेका छौँ। त्यसै गरेर किसानका समस्याहरूको बारेमा पनि हामीले प्रतिबद्धता पत्रमा समेटेका छौँ।
हजुर हजुर।
शिक्षाको क्षेत्रमा पनि हामीले प्रतिबद्धतामा समेटेका छौँ, स्वास्थ्यको क्षेत्रमा पनि हामीले प्रतिबद्धतामा समेटेका छौँ भने त्यसै गरेर रोजगार को बारेमा त मैले अघि नै पनि भनिसकेँ।
हजुर हजुर।
लगायत मान्छेलाई अथवा यहाँका चाहिँ आम मतदातालाई के आवश्यकता छ, कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले के विकास गर्नुहुन्छ भनेर जनताहरूले हामीलाई प्रश्न सोध्ने गर्छन्।
हजुर हजुर। हजुर हजुर।
तपाईँहरूले दिएका कामहरू के हुन्, तपाईँहरूलाई आवश्यकता के हो, तपाईँहरूको भावना के हो, त्यो भावना मुताबिकका काम गर्छौँ हामीले भनेर पनि हामी भन्ने गरेका छौँ। हो, वास्तवमै भन्ने हो भने जनताको भावना मुताबिकका काम गर्नुपर्छ।
अब यो यहाँ यो प्रचार प्रसारका क्रममा पनि घर दैलो कार्यक्रममा हुनुहुन्छ, यहाँ लगभग सबै वार्डहरूमा चाहिँ पुगिनै थालेको अवस्था पनि छ, पुग्नु पनि भएको छ, हजुर यहीँको स्थानीय पनि हो।
हो,
तसर्थ यहाँका चाहिँ प्रमुख समस्याहरू के के हुन्?
यहाँका प्रमुख समस्याहरू भनेका वास्तवमै मैले अघि भनिसकेको छु। यहाँ सडकको समस्या छ, त्यसपछि गएर सिँचाइको समस्या छ, स्वास्थ्यमा केही मात्रामा नवलपरासी जिल्ला अहिले थोरै सुधार भएको देखिन्छ, त्यो पनि नेकपा एमालेको सरकार हुँदा जिल्ला हस्पिटल एउटा व्यवस्थित गरेको छ।
हजुर हजुर।
त्यो जिल्ला हस्पिटललाई हामीले अब 100 शैय्याको हस्पिटलमा चाहिँ रूपान्तरण गर्नुपर्नेछ भने अब यही नजिकै रहेको हाम्रो चाहिँ यहाँबाट 28 किलोमिटरमा पर्ने बुटवल सहरमा अब देशकै एउटा आधुनिक खालको हस्पिटल बनिरहेको छ भने सामान्यतया प्राथमिक स्वास्थ्य उपचारको लागि हामीलाई जिल्लामा नै अहिले बाहिर जानुपर्ने अवस्था छैन।
हजुर हजुर।
हिजो एकजना मात्रै दरबन्दी, डाक्टरको दरबन्दी भएर चलाइरहेको हस्पिटल अहिले आएर त्यो हस्पिटल हेर्दा धेरै सुव्यवस्थित तरिकाले चलेको छ। अझै व्यवस्थापन मिलाउन पर्नेछ भने शिक्षाको क्षेत्रमा हेर्ने हो भने यहाँ उच्च शिक्षाको लागि चाहिँ क्याम्पसहरू छन् अथवा महाविद्यालयहरू यहाँ छन्।
हजुर हजुर। हजुर।
ती महाविद्यालयहरू अझै व्यवस्थापन गर्नुपर्नेछ, त्यसको चाहिँ नीति निर्माण गर्नुपर्नेछ। कानुन निर्माण गरेर ती महाविद्यालयहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा पनि सोच्नुपर्नेछ। अब रोजगारीको बारेमा युवाहरू बेरोजगार भएर विदेश पलायन हुने कार्यक्रम भनौँ अथवा त्यो छ, त्यो चाहिँ नि हामी देखिरहेका छौँ। अब त्यसलाई कसरी गर्न सकिन्छ? मैले अहिले ठ्याक्कै एकजना भनौँ एउटा दलको चाहिँ हेरेँ, वार्षिक रूपमा 5000 युवाहरूलाई स्वरोजगार गराउन सकिन्छ अथवा आत्मनिर्भर गराउन सकिन्छ भनेर लेख्नुभएको रहेछ।
हजुर हजुर।
5000 युवाहरूलाई आत्मनिर्भर गराउन सम्भव छैन। मैले उहाँहरूलाई विरोध गर्न खोजेको होइन, तथापि के हो भने 500 देखि 700 युवाहरूलाई हामीले स्वरोजगार गराउन सकिन्छ।
हजुर हजुर।
यदि 700 युवालाई स्वरोजगार गराउन सकियो, आत्मनिर्भर गराउन सकियो भने अहिलेको जनगणनाले देखाएको 5.15 भन्छ, पाँचैजनाको परिवार मानौँ, त्यो पाँचैजनाको परिवारलाई लिएर हेर्ने हो भने 7 पञ्चे 3500 जना त्यसबाट लाभान्वित भए भने 5 वर्षमा मैले चाहिँ गर्न सकेँ भने 17,500 व्यक्ति यहाँबाट लाभान्वित हुन्छन्।
हजुर हजुर। हजुर हजुर।
केही अहिले पनि स्वरोजगार छन्, केही वृद्ध छन्, केही बालबालिका छन्।
हजुर हजुर। हजुर हजुर।
भनेपछि युवाहरू रोक्न सकिन्छ। म फेरि एउटा सहकारी कर्मी पनि भएको नाताले लामो समयसम्म सहकारीमा काम गरेको र त्यो सहकारीबाट हामीले धेरै युवाहरूलाई अथवा धेरै चाहिँ व्यक्तिहरूलाई हामीले रोजगारी प्रदान गरेको हुँदा मलाई यो रोजगार कसरी प्रदान गर्न सकिन्छ भन्ने बारेमा कानुन निर्माण गर्नुपर्नेछ।
हजुर हजुर। हजुर हजुर।
जस्तै सहकारीसँग युवा त भन्ने, तर त्यो कानुन निर्माण नगरेको हुँदा हामीले कुनै युवा आयो हामीसँग ऋण लिन भनेर आयो, उसँग चाहिँ नि धितो छैन, बचत भर्खरै सुरु गरेको छ, 4000 5000 रुपियाँ बचत छ भने त्यसको जिम्मा कसले लिने?
हजुर हजुर।
ती सहकारीका पैसाहरू अहिले सहकारी डुबे सहकारी डुबे भने नि बिना धितोमा ऋण दिने, अनि त्यसपछि त्यसको चाहिँ नि असुली नहुने लगायतका चाहिँ समस्याहरू छन्। त्यसलाई एउटा कानुन निर्माण गरिनुपर्छ। राज्यले पनि त सहयोग गर्नु पऱ्यो नि। हो, त्यो चाहिँ नि राज्यले सहयोग गर्ने कानुन निर्माण गर्ने ठाउँमा जानको लागि अहिले म चुनाव लडिरहेको छु अथवा चाहिँ नि म निर्वाचनमा होमिएको छु भने त्यस्ता खालका कानुनहरू निर्माण गरिनुपर्छ।
हजुर हजुर।
अब मल बिउ खादका समस्या छन् यहाँ। ती मल बिउ खादका बारेमा सकिन्छ भने नेपाल सरकारबाटै निर्माण गरिनुपर्छ।
हजुर हजुर। हजुर।
यदि सकिँदैन भने निजी क्षेत्रसँग समन्वय गरेर पनि त यो देशमा चाहिँ नि पर्याप्तता त हुनु पर्यो।
हजुर हजुर।
आपूर्तिमा चाहिँ नि यदि त्यो पनि सम्भव भएन भने आपूर्तिमा कसरी ध्यान दिने भन्ने बारेमा म आफू व्यावसायिक व्यक्ति पनि भएको हुँदा आपूर्ति कसरी गरेर गर्ने भनेर पनि मैले त्यो थोरै कुरा ज्ञान राख्छु।
हजुर हजुर।
ती यावत कुराहरू छन् यहाँ समस्याहरू, तर त्यसलाई समाधान गर्न सकिन्छ भन्ने समय के अरे लाग्छ मलाई, तर समय लाग्छ, समय लाग्छ।
हजुर हजुर। समय लाग्छ।
जस्तो आजको भोलि नै गर्नुपर्छ भनेर त्यो हुँदैन।
अब यो खरेलजी, यहाँले अघि भने जस्तै 500-700लाई सम्म चाहिँ रोजगारी उपलब्ध गराउन सकिन्छ, आत्मनिर्भर गराउन सकिन्छ भन्नुभयो होइन, त्यसका केही आधारहरू होला नि, बताइदिनुहोस् न।
छन् नै छन्, यथार्थै छन्। 300 जना युवा सहकारीसँग भनेर यहाँका चाहिँ सुनौल नगरपालिकाका कुरा गर्नु न, एउटा नगरपालिकाका मात्रै कुरा गरौँ, यहीँका हाम्रो स्थानीय यहाँ चाहिँ नि झन्डै 7 अरबभन्दा बढी पैसा चाहिँ नि सहकारीमा छ।
हजुर हजुर।
यहाँका ब्याङ्कहरूसित भन्दा बढी धेरै रकम छ यहाँ। त्यो रकम चाहिँ नि युवाहरूलाई लगानी गर्नलाई नगरपालिकाले जिम्मा लिने कि नलिने, त्यो कानुन निर्माण हुनु पर्यो। नगरपालिकाले जिम्मा लिने, भोलि त्यो युवाले तिरेन भने उसको चाहिँ नागरिकता रोक्का गर्ने लगायतका कामहरू गर्न सकिन्छ नि त। ऊ कहीँ कुनै पनि चाहिँ प्रशासनिक कामबाट वञ्चित गराउने, किन उसको अवस्था के हो त्यो पनि हेर्नु पर्यो फेरि, होइन?
हजुर हजुर।
कुन अवस्थाबाट चाहिँ उसले तिर्न सकेन, उसलाई सहुलियत अझै केही दिनुपर्ने हो कि थप कर्जा, त्यसको बारेमा पनि नगरपालिका लगायत अथवा चाहिँ प्रशासनिक निकायहरूले त्यसलाई चाहिँ नियमन गर्ने, अनुगमन गर्ने, उसले काम गरेको छ कि छैन, गरेको छ भने कस्तो तरिकाले गरेको छ भन्ने। तर त्यो गर्नुभन्दा पहिला चाहिँ दक्ष जनशक्ति तयार गर्ने काम त नेपाल सरकार अथवा स्थानीय सरकार, प्रदेश सरकारको काम हो। उहाँहरूलाई पहिला दक्षताको सर्टिफिकेट दिने, त्यो सर्टिफिकेट दिइसकेपछि ऋण उपलब्ध गराउने अथवा चाहिँ रकम उपलब्ध गराउने त्यो छ।
हजुर हजुर।
अनि 200 जना युवा चाहिँ नि तपाईँको कृषिसँग भनेर हामीले चाहिँ 200 जना युवालाई चाहिँ दक्ष जनशक्ति तयार गर्ने, के के चाहिँ उहाँहरूले चाहिँ कृषिमा के के गर्न खोज्नु भएको हो त?
हजुर हजुर।
बेमौसमी खेती हो कि, अनि त्यसपछि गएर उहाँले गर्न खोजेको चाहिँ नि नगदे बाली हो कि, त्यसको बारेमा त उहाँलाई दक्षता हुनु पर्यो नि। अनि त्यो दक्षता हासिल गरिसकेपछि उहाँलाई चाहिँ लगानी गर्ने वातावरण अथवा लगानीको व्यवस्थापन गर्ने।
हजुर हजुर।
अनि 200 जना युवा चाहिँ निजी क्षेत्रसँग, निजी क्षेत्रलाई चाहिँ हामीले बायस गरेर जान्छौँ भन्ने कुराहरू छन्। त्यो निजी क्षेत्रलाई हामी बायस गरेर जानु हुँदैन। यो त अहिले हाम्रो नवलपरासी जिल्ला एउटा चाहिँ औद्योगिक करिडोरको रूपमा पनि विकास भइरहेको छ।
करिडोर, हजुर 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 हजुर।
त्यो औद्योगिक करिडोरको रूपमा सरकारले विकास गर्यो, तर त्यसको फोहोर व्यवस्थापन, वातावरण चाहिँ नि संरक्षण गर्नेतिर कुनै ध्यान नदिँदा अहिले चाहिँ स्वास्थ्यमा असर परिरह्यो भनेर जनताहरूका पनि कुराहरू छन्।
हजुर। हजुर हजुर। हजुर हजुर।
ती निजी क्षेत्रका चाहिँ व्यवसायीहरूलाई समन्वय गर्दै, ती व्यवसायीहरूका चाहिँ समस्याहरू बुझ्दै त्यो चाहिँ फोहोर व्यवस्थापन, वातावरण संरक्षण गर्ने जिम्मा नेपाल सरकारको हुनुपर्छ।
यो फोहोर व्यवस्थापन वातावरण संरक्षणका लागि के छ नि यहाँहरूसँग योजना?
छ, फोहोरलाई त मोहरमा परिणत गर्न सकिन्छ। हेर्नु, तपाईँले यहीँको नजिकैको एउटा देवचुली नगरपालिकामा जानुभयो भने त्यहाँ यति सुसूचित गराइएको रहेछ त्यहाँका जनता, यहीँ नजिकै छ।
हजुर हजुर। हजुर हजुर।
हेर्नुहोस्, गफ मात्रै होइन, काम पनि गरेर देखाउन सक्नु पर्यो।
हजुर हजुर।
यहाँ त विभिन्न तरिकाको छ। अब हाम्रो यहीँ नगरपालिकामा पनि अब अहिले काम सुरु भएको छ, अब त्यो फोहोर व्यवस्थापनको कुरा भने हामीले त्यो तरिकाको चाहिँ कानुन निर्माण गरिदिनु पर्यो।
हजुर।
कानुन निर्माण गरेर त्यो काम गर्न सकियो भने भोलिका दिनमा हामीलाई यी सबै चाहिँ समस्याहरूको समाधान गर्न सकिन्छ। तर एकैचोटि सम्भव छैन।
अब
यहाँका मतदाता पनि धैर्य हुन पर्यो, हामीले काम गर्ने कुरामा पनि लगनशीलता हुनुपर्छ।
हजुर हजुर। अब खरेलजी, यहाँ फोहोर व्यवस्थापनका कुराहरू, वातावरण संरक्षणका कुराहरू त आयो, खास गरिकन यो हाम्रो निर्वाचन क्षेत्रमा महिलाहरू हुनुहुन्छ होइन, तपाईँको चाहिँ विपन्न वर्गहरू पनि हुनुहुन्छ, उहाँहरूको सशक्तिकरणका कुरा पनि छन् कि के छ योजना तपाईँको, बताइदिनुहोस् न।
महिला सशक्तिकरण अनि विपन्नहरूको सशक्तिकरणको लागि अब विपन्नहरूलाई मैले भनिसकेँ अघि नै रोजगारीकै व्यवस्था हुनु पर्यो।
हजुर हजुर।
रोजगारी भइसकेपछि एउटा परिवारबाट एकजनाले रोजगार प्राप्त गर्यो भने 5 जना व्यक्ति लाभान्वित हुन्छन्। त्यसले गर्दा उनीहरूलाई त्यो रोजगारी उहाँहरूले गर्ने वातावरण पनि सिर्जना हुनु पर्यो। उहाँहरूले उत्पादन गरेका सामानहरूलाई बजारीकरणको व्यवस्थापन पनि गर्न सक्नु पर्यो। त्यसले गर्दा उहाँहरूले कस्तो खालको सामानहरू उत्पादन गर्नुहुन्छ, त्यो यही स्वदेशमै चाहिँ खपत हुने हो कि विदेशमा चाहिँ निर्यात गर्नुपर्ने हो कि, त्यो कुरामा पनि ध्यान दिनु पर्यो। त्यो ध्यान दिएर काम गर्न सकियो भने यसमा चाहिँ नि त्यो जुन गरिब अथवा पिछडा वर्ग तिनीहरूको चाहिँ नि एउटा उत्थान हुन्छ। अब महिलाहरूको बारेमा कुरा गर्दा महिला सशक्तिकरणको बारेमा त अहिले राम्रै कामहरू भइरहेको छ।
यो हजुर हजुर।
त्यसलाई अझै सुव्यवस्थित गरेर हामीले अगाडि बढाउनु पर्नेछ। यसको बारेमा चाहिँ नि हामी त्यहाँ पुगिसकेपछि कानुन निर्माण गर्ने कुराहरू छन् अथवा संशोधन गर्नुपर्ने कुराहरू छन्, त्यसमा हामी लाग्छौँ।
यो अलिकति पर्यटनका कुरा गरौँ न, के छ यो क्षेत्रलाई पर्यटन विकासका निम्ति चाहिँ यहाँहरूको योजना के छ बताइदिनुहोस् न।
छ पर्यटनसँग युवाहरू भनेर मैले अघि पनि भने, पर्यटनसँग युवाहरू यो क्षेत्रमा पर्यटन विकासका क्षेत्र के अरे सम्भावना एकदमै बोकेको क्षेत्र हो।
हजुर हजुर।
यहाँहरूले भन्नुपर्दा बाबा बर्दगोरिया धाम, त्यो बाबा बर्दगोरिया धाम एउटा पुरातात्विक स्थिति के अरे अब त्यो चाहिँ ठाउँ हो।
हजुर हजुर।
अनि त्यस्तै गरेर चाहिँ मामी सती सबरिया, त्यसै गरेर चाहिँ नि रामग्राम स्तूपा, अनि त्यसै गरेर चाहिँ नि यो चाहिँ नि के भन्छ तरगौली ताल, अनि त्यसै गरेर चाहिँ नि हामीले चाहिँ नि महल पोखरी देवीको मन्दिरका कुरा गर्ने हो भने म अस्ति मात्रै महल पोखरी पुगेको थिएँ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
त्यहाँ एकजनाले भन्नुभयो बडा मलाई अचम्म लाग्यो, मैले त प्रयोग गरौँ कि जस्तो पनि लाग्यो।
हजुर हजुर।
त्यहाँ भएका रुखको चाहिँ हाँगा काट्ने हो भने बाघ कहाँबाट आउँछ कहाँबाट आउँछ भन्नुभयो। त्यस्तो चाहिँ नि एउटा शक्तिपीठहरू पनि यहाँ छन्। त्यो शक्तिपीठको प्रचार प्रसार गर्ने, त्यहाँ चाहिँ यातायातको व्यवस्थापन गर्ने, अनि त्यसपछि गएर त्यहाँको वास्तविक चाहिँ अवस्था के हो त भनेर प्रचार प्रसार गर्ने, त्यसलाई व्यवस्थापन गर्दै जाने कुरा गर्ने हो भने यो चाहिँ नि नवलपरासी क्षेत्र नम्बर 2 एउटा ऐतिहासिक धरोहर बोकेको चाहिँ ठाउँ हो।
हजुर हजुर।
र तर फेरि पर्यटनहरू आइरहँदा फेरि तिनीहरूलाई चाहिँ आवासको व्यवस्थापन पनि हुनु पर्यो। पर्यटकहरू कस्ता खालका पर्यटकहरू यहाँ आउँछन् भनेर पनि हामीले हेर्नु पर्यो। हाम्रो नजिकै चाहिँ यो सिमाना जोडिया छ यही क्षेत्रसँग, भनौँ हाम्रो चाहिँ मित्र राष्ट्र भारतका पर्यटकहरू आउन सक्छन्, तिनीहरूका चाहिँ आय स्रोत के कस्ता खालका चाहिँ आय स्रोत भएका आउँछन् भनेर चाहिँ हाम्रो होमस्टे सञ्चालन गर्न सकिने त्यस्ता ठाउँहरू पनि छन् हामी कहाँ।
हजुर हजुर।
यहीँ सुनौल नगरपालिकाभित्र पनि छन्, रामग्राम नगरपालिकाभित्र पनि छन्, पालीनन्दन नगरपालिकाभित्र पनि त्यस्ता चाहिँ होमस्टे सञ्चालन गर्न सकिने ठाउँ छन्।
हजुर हजुर।
त्यहाँ चाहिँ सुरक्षाको ग्यारेन्टी हुनु पऱ्यो, ती आएका पर्यटकहरूको सुरक्षाको ग्यारेन्टी हुनु पऱ्यो। सरावल गाउँपालिकामा पनि छन् त्यस्ता ठाउँहरू। हाम्रा यति यति राम्रो चाहिँ वातावरणीय अवस्थाले हेर्ने हो भने यति राम्रो क्षेत्र छ यो। हेर्नुहोस्, तीन तले क्षेत्र छ, केही भूभाग चाहिँ नि पहाडी भूभाग छ, अलिकति भूभाग चाहिँ यो जुनमा के अरे राष्ट्रिय राजमार्गभन्दा उत्तरतर्फको भूभागलाई हेर्ने हो भने यो चाहिँ भित्री मधेस जस्तो छ भने राष्ट्रिय राजमार्गदेखि दक्षिणतर्फ हेर्ने हो भने तराई अथवा मधेस जस्तो छ यो।
हजुर हजुर। हजुर हजुर।
अनि ती ठाउँहरूलाई त्यहीँका चाहिँ वस्तुस्थिति बुझेर यसलाई चाहिँ भनौँ एउटा पर्यटनमा चाहिँ थोरै चाहिँ महत्त्व दिने हो भने यसै क्षेत्रका भनौँ बासिन्दाको अथवा चाहिँ आम यसै क्षेत्रका मतदाताहरूको जीवनस्तर उकासिने कुरा हुन्थ्यो।
हजुर हजुर। हजुर हजुर।
तपाईँले देख्नुभएको छ चाहिँ कापसदी चाहिँ उसमा नगरपालिकाको तल गएर बागखोरमा यहाँहरूले चाहिँ पर्यटन त्यहाँ चाहिँ होमस्टे सञ्चालन गर्नुभएको छ।
हजुर हजुर।
त्यहाँ चाहिँ उहाँहरूको चाहिँ जीवनस्तर हिजो कस्तो थियो, त्यो नदी कटान, त्यसपछि गएर त्यहाँ चाहिँ जङ्गली जनावरहरूको आक्रमण, अहिले त्यहाँ आनन्द उहाँहरूले आफ्नो चाहिँ दैनिकी अथवा चाहिँ मजाले चाहिँ पैसै कमाउनु भएको छ उहाँहरूले।
हजुर हजुर। अब यो खरेलजी, यति राम्रो सम्भावना हुँदाहुँदै पनि, यति उत्कृष्ट चाहिँ जिल्ला हुँदाहुँदै पनि, क्षेत्र हुँदाहुँदै पनि यो हाम्रो अलिकति पछाडि परेको चाहिँ छ विकासका हिसाबले, जनताको पनि व्यापक गुनासो चाहिँ सुनिन्छ। यसभन्दा अगाडि पनि जनप्रतिनिधिहरू हुनुहुन्थ्यो कि उहाँहरूको मूल्याङ्कन कसरी गर्नुहुन्छ यहाँले?
त्यसमा वास्तविक यस्तो छ, मैले अहिले उहाँहरूको मूल्याङ्कन गरेर उहाँहरूलाई पछाडि पार्ने अथवा उहाँहरू चाहिँ यस्तो हो भनेर भन्ने कुराहरू मैले गर्दिनँ यथार्थ रूपमा। किन भन्दा उहाँहरू हाम्रो अभिभावक हो।
हजुर हजुर।
उहाँहरूले हिजो गर्ने कोसिस गर्नुभयो, कसैले चाहिँ गर्ने कोसिस गर्नुभयो सफल हुनुभयो, कसैले चाहिँ गर्ने कोसिस गर्नु भएन। किन भन्दा हामीले जिताएर पठायौँ, यहाँको चाहिँ आम मतदाताले जिताएर पठाउनु भयो अथवा विजय बनाएर विजयको माला पहिराइसके पश्चात उहाँ यो क्षेत्रमा फर्केर नआएका जनप्रतिनिधिहरू पनि हुनुहुन्छ।
हजुर हजुर।
काम गर्दा गर्दै सरकार ढलेर यी योजनाहरू अपुरा रहे भनेर जनता पछुताइरहेको अवस्था पनि छ। म वास्तवमै भन्ने हो भने नेकपा एमालेको प्रतिनिधि भएको र नेकपा एमाले जब जब चाहिँ नि सत्तामा जान्छ तब तब चाहिँ नि विकासका योजनाहरू नवलपरासी क्षेत्र नम्बर 2 मा आएको हामीले देखेका छौँ।
हजुर हजुर।
त्योभन्दा पनि यसै क्षेत्रबाट चाहिँ विजय प्राप्त गरेर जानुभएका हाम्रो अग्रज, मेरो अभिभावक, म त उहाँको चेलो हो नै हो।
हजुर हजुर।
अनि पार्टीगत रूपमा पनि त हुन्छ नि त, प्रशिक्षण दिनेदेखि लिएर पार्टीमा चाहिँ नि मलाई एउटा दृढ सङ्कल्प साथ लाग्ने चाहिँ नि जुन चाहिँ वातावरण सिर्जना गर्ने व्यक्ति कमरेड बैजनाथ चौधरी, उहाँ हिजो भौतिक पूर्वाधार मन्त्री चाहिँ प्रदेशको मन्त्री हुँदा यहाँ अरबौँको बजेट आएको छ। त्यो अरबौँको बजेटका कुरा हेर्ने हो भने तपाईँहरूलाई चाहिँ त्यसै पनि अवगत छ। अब त्यसपछि गएर अब तपाईँले यो तुरिया खोलाका पुलका कुरा गर्नुहुन्छ भने हिजो तुरिया खोलामा कतिवटा पुल थिए? दुईवटा पुल थिए। अहिले त तुरिया खोलामा 13वटा पुल, के अरे 11वटा पुल छन्। विभिन्न चाहिँ गाउँ गाउँमा बाटोहरू चाहिँ पिच छ।
हजुर हजुर।
त्यो पिच गरेका बाटाहरूलाई संरक्षण गर्ने कानुन निर्माण गर्नुपर्नेछ। बाटो पिच भएका छन् तर ती बाटोहरू भत्के, त्यो कसले हेर्ने? त्यसको त्यो निकाय कुन हो त? एउटा कुरा त हाम्रो चाहिँ देशमा 20 वर्ष झन्डै 18 वर्ष जति चाहिँ जनप्रतिनिधि विहीन हुँदा पनि समस्या भयो।
हजुर हजुर।
अहिले आएर त अब त जनप्रतिनिधि हुनुहुन्छ, त्यसले गर्दा नगरभित्रका चाहिँ साना सडकहरू नगरले हेर्ने, एउटा पालिकादेखि अर्को पालिकासम्म जोड्ने सडकहरू हुन् भने त्यो चाहिँ नि कसले हेर्नु पर्यो? प्रदेशले हेर्नु पर्यो। तुरुन्तै त्यसको त्यो चाहिँ नि निरीक्षण गर्ने निकाय बनाउनु सक्नु पर्यो भने ठुला राष्ट्रिय स्तरका योजनाहरू जस्तो यो हाम्रै अगाडि अहिले चाहिँ यो छ राष्ट्रिय राजमार्ग जुन बनिरहेको छ, त्यो राजमार्गलाई हेर्ने कसले हो त भन्दाखेरि सडक डिभिजन मार्फत चाहिँ हेर्ने व्यवस्थापन मिलाउनु पर्यो।
हजुर हजुर। हजुर। हजुर हजुर।
प्रदेश सडक डिभिजन बनाउनु पर्यो, नगर सडक डिभिजन बनाउनु पर्यो। अनि त्यसपछि गएर प्रदेश खानेपानीमा पनि त्यही तरिकाले लान सकियो भने त्यो कुराहरू हुन्छ। कृषिमा पनि त्यो तरिकाले चाहिँ एउटा चाहिँ विकेन्द्रीकरण गरेर जान सकिन्छ। यो सङ्घीयता भनेकै त्यही हो। किन भन्दा एकैचोटि चाहिँ नि केन्द्रले हेर्ने अथवा चाहिँ बुटोलको सडक डिभिजन कार्यालयले आएर चाहिँ नि भूमैदेखि चाहिँ परासी जाने बाटो चाहिँ नि हेर्नुपर्ने उहाँहरूको जिम्मा छ भने, अनि त्यसपछि गएर परासीदेखि चाहिँ नि भित्रका चाहिँ सडकहरू, भित्री सडकहरू हेर्ने कसले हो त?
तर त्यो समन्वयात्मक रूपमा त अलिकति नमिले जस्तो, नभएको जस्तो अवस्था छ नि। यहाँले कसरी चाहिँ मूल्याङ्कन गर्नुहुन्छ यहाँले?
समन्वय छँदै छैन, छँदै छैन, छँदै छैन। यसलाई त बनाउनु पर्यो। त्यो त किन भएन भन्दा कानुन निर्माण गरिएको छैन। त्यो खालको चाहिँ नि विधि निर्माण गर्नु पर्यो, नीति निर्माण गर्नु पर्यो। अब अहिलेको चाहिँ नि युग भनेको त डिजिटल युग हो। डिजिटल युगबाट चाहिँ नि सञ्चालन गर्न सकिने चाहिँ नि अवस्था छ। त्यो अवस्थालाई पनि त मध्यनजर गर्नु पर्यो नि।
अब यहाँ जस्तै अरू पनि करिब 2 दर्जनभन्दा बढी जो पश्चिम नवलपरासीको यो क्षेत्र नम्बर 2 मा चाहिँ उमेदवारहरू चाहिँ हुनुहुन्छ, आफ्ना एजेन्डाहरू लिएर यहाँका समस्याहरू समाधान गर्छौँ भनेर हिँड्नु भएको छ हजुर जस्तै गरिकन। अब अरू उमेदवार र हजुरमा के फरक छ, के विशेषताले चाहिँ हजुर फरक?
होइन, मैले अब अरू उम्मेदवार भन्दा म राम्रो छु भन्न खोजेको पनि होइन। मैले मेरा आफ्ना धारणाहरू व्यक्त गर्ने हो।
हजुर हजुर।
मेरा आफ्ना चाहिँ नि
जनताले तपाईँलाई किन अनुमोदन गर्ने अरूलाई छोडेर?
होइन, ठिक छ, म भन्दैछु रमेश सर, जनताले मलाई किन अनुमोदन गर्ने भन्दा मान्छेहरू अथवा व्यक्ति काम सबैले गर्छ, तर सफल हुने व्यक्तिले काम गर्ने तरिका फरक हुन्छ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
मसँग त्यो एउटा चाहिँ नि विश्वास छ र म त्यही दृढ सङ्कल्पका साथ अगाडि बढ्छु जहिले पनि। त्यसले गर्दा तपाईँलाई अहिले पनि थाहा छ, मैले जुन संस्थाको मैले नेतृत्व गर्छु त्यो संस्था सफल हुन्छ भने मैले अब जब म अहिले चाहिँ नि एउटा प्रतिनिधि सभाको सदस्य भएर म सदनमा जाँदैछु भने त्यो सदनमा गएर मैले राख्ने धारणाहरू र अरूले राख्ने धारणाको बारेमा यहाँले मूल्याङ्कन गर्नुहोला।
हजुर हजुर।
अहिले नै मैले यो गर्छु त्यो गर्छु भनेर मैले अघि नै भनिसकेँ यहाँलाई कि म तिनी कुराहरू गर्दिनँ।
हजुर हजुर।
जब आफूले गरिन्छ अनि त्यसपछि गएर जनताले देख्ने गरी, जनताले थाहा पाउने गरी, आम तपाईँ सञ्चार माध्यमले थाहा पाउने गरी हामी चाहिँ त्यो काम गर्छौँ, त्यहाँ राख्छौँ धारणा।
हजुर।
ठिक छ, कहिलेकाहीँ अल्पमतमा पर्न सकिन्छ, कहिले बहुमतमा पर्न सकिन्छ, पार्टीभित्रैका कुराहरू पनि, पार्टीका नीतिहरू हुन सक्छन्, तर पार्टीका नीतिहरूलाई पनि हामी बसेर जनतालाई सजिलो हुने, जनताका भावना मुताबिकका काम त हामीले गर्नु पर्यो नि त।
हजुर हजुर।
त्यो कुरा त पार्टीभित्र छलफल गर्नु पर्यो। जनताले यो यो चाहेका छन्, यो तरिकाले जानु पर्यो भन्ने तरिकाले हामी जानु पर्यो। हो, जनताले विभिन्न तरिकाले विभिन्न सहज चाहनुहुन्छ, तर त्यो सहजता चाहे तापनि फेरि नियम र कानुनलाई उल्लङ्घन गरेर सहजता दिन त सकिँदैन।
हजुर हजुर।
र नियम र कानुनभित्रै रहेर पनि सहजता हुनसक्छ।
हजुर हजुर।
त्यो कुरामा चाहिँ नि हामीले चाहिँ ख्याल गर्नुपर्छ अथवा चाहिँ त्यहाँ विचार पुर्याउनुपर्छ भन्ने लाग्छ।
अब यदि यहाँ चाहिँ अनुमोदित भएको खण्डमा जनताबाट यहाँको चाहिँ पहिलो प्राथमिकतामा पर्ने जुन यहाँको समस्याहरू चाहिँ समस्यासँग प्रत्यक्ष सरोकार राख्ने विषयहरू ठ्याक्कै भनिदिनुहोस् त।
हजुर, प्राथमिकतामा राखेको कुरा मैले भनिसकेको छु। पहिलो प्राथमिकतामा हामीले के राखेका छौँ भन्दा महेशपुर भन्सारलाई व्यवस्थापन गर्दै, यहाँ महेशपुर भन्सारलाई व्यवस्थापन गर्दै, अहिले महेशपुर भन्सार छ तर व्यवस्थित छैन, त्यो भन्सारको चाहिँ नि सही तरिकाले व्यवस्थापन गर्ने र त्यसदेखि त्यहाँ त्यो भन्सारदेखि हुँदै सुनवल हुँदै महलपोखरी हुँदै त्यसपछि गएर कालीगण्डकी करिडोरसम्म चाहिँ नि हाम्रो चाहिँ बाटो जोड्ने कुरामा म चाहिँ नि एउटा प्राथमिकतामा राखेको छु।
महेशपुर भन्सार, बाटो सडकका कुराहरू।
अनि त्यसपछि गएर बिघौँ जग्गा वार्षिक रूपमा डुबानमा पर्ने, नदी कटान हुने ती समस्याहरू छन्, त्यसलाई चाहिँ नि हामीले अर्को प्राथमिकतामा राखेका छौँ। त्यसै गरेर किसानका चाहिँ नि सिँचाइका समस्याहरू छन्, ती समस्याहरूलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ। त्यसै गरेर किसानको मल बिउ खादका समस्याहरू छन्, त्यसलाई पनि हामीले राखेका छौँ। युवा स्वरोजगारका कुराहरूलाई पनि हामीले राखेका छौँ। त्यसै गरेर चाहिँ पर्यटन क्षेत्रको विकासको लागि पनि हामीले राखेका छौँ। भनेपछि हामी कर्मबद्ध तरिकाले यिनी कामहरूलाई चाहिँ सदनमा उठाउँदै यिनीहरू यसलाई चाहिँ समाधान गर्नेतर्फ लाग्ने हो हामी।
यसरी चाहिँ उम्मेदवारी दिएर होमिनु भएको छ यी समस्याहरू समाधान गर्नका लागि। अब कतिपय अवस्थामा यो राजनीति र यो भ्रष्टाचार, खास गरिकन पारदर्शिता सुशासनका कुरा त यहाँ अगाडि पनि भन्नुभएको थियो, यो सँगसँगै आउँछ भन्ने अलिकति आरोप पनि छ नि, यसलाई यहाँले कसरी चिर्नुहुन्छ?
होमिया छ। हजुर, अब यस्तो छ, राजनीति र चाहिँ भ्रष्टाचार भन्ने कुरा यो सँगसँगै आउँछ भन्ने एउटा चाहिँ भाष्य खडा पनि भएको छ। कोही राजनीति गरेर कङ्गाल भएको पनि हामीले देखेका छौँ, होइन? त्यस्तै गरेर राजनीति गरेर चाहिँ राम्रो काम गरेको पनि देखेका छौँ। तपाईँले नेकपा एमालेको टाढाका कुरा नजाउँ, बैजनाथ चौधरी एउटा जमिनदारको छोरा हो। उहाँ राजनीति गर्दा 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 उहाँ चाहिँ नि लगभग चाहिँ नि अब कहाँ बस्ने भन्ने अवस्थामा पनि पुग्नु भएको थियो बैजनाथ चौधरीका कुरा गर्दा। अनि उहाँ चाहिँ मन्त्री हुनुभयो, 3.5 वर्ष 4 वर्ष जति चाहिँ मन्त्री हुनुभयो। खोइ त बैजनाथ चौधरीले भ्रष्टाचार गरेको त कहीँ छैन। एउटा चाहिँ नि कार्यकर्ताले किनिदिएको कार लिएर हिँड्नु भएको छ, त्यो चाहिँ नि 13 लाखको कि 14 लाखको, त्यो पनि आफ्नो पैसाले होइन, कार्यकर्ताले चाहिँ दुःख पाइस् भनेर किनिदिएका हुन् त्यो कार। मैले बुझ्दा है, फेरि अब फेरि तैँले किनिदिएको छ र भन्ने कुराहरू आउला, मैले होइन, तथापि उहाँको पनि केही पैसा पर्या होला उहाँ त्यो छ भने उहाँ चाहिँ खै त मन्त्री भएर यत्रो चाहिँ नि 3 अर्ब 4 अर्ब रकम यही चाहिँ क्षेत्रमा, के अरे यही नगरपालिकाभित्र आएको छ, सुनौल नगरपालिकाभित्र।
हजुर हजुर।
त्यसै गरेर चाहिँ रामग्राम नगरपालिकामा कति आयो होला?
अनि त्यसपछि बर्दघाट नगरपालिकामा कति आयो होला रकम, हाम्रो नवलपरासी जिल्लाभित्रकै कुरा गर्दा भने क्षेत्रभरि कति रकम पठाउनु भयो होला। अनि त्यो भ्रष्टाचार गर्ने भनेर त्यत्तिकै कुरा गरेर मात्रै हुँदैन, यो भ्रष्टाचार नियन्त्रणको लागि पनि विधि बनाउनु पर्ने हुन्छ। के छ भन्दाखेरि कर्मचारी तन्त्रको निकै ठुलो चाहिँ समस्या छ, त्यसको बारेमा अलि राम्रोसँग बुझ्नुपर्ने अवस्था छ।
हजुर हजुर।
त्यसले गर्दा यो चाहिँ नि पदमा पुग्यो भन्दैमा भ्रष्टाचार गर्छ, व्यक्ति बुढो भयो भन्दैमा यो बर्बाद भयो भनेर भन्ने कुराहरू मलाई त्यो मन पर्दैन। किन मन पर्दैन भन्दा व्यक्ति बुढो भयो, मेरो बुवा आमा त बुढो हुनुभयो नि त, अनि बुवा आमा बुढो हुनुभयो भनेर बुवालाई लिएर गएर चाहिँ भिरबाट उल्टाइदिने, त्यस्तो त्यो हाम्रो चाहिँ छोराछोरीको कर्तव्य हो त्यो होइन त हो। हाम्रा ती चाहिँ अभिभावक नेताहरू तिनीहरूलाई पनि हामी व्यवस्थापन गर्दै बिस्तारै चाहिँ नि हामी चाहिँ के अरे युवाहरूलाई चाहिँ प्राथमिकता दिने, नदिने भनेको छैन पार्टीले।
हजुर हजुर।
नेकपा एमाले 60% 50 वर्षभन्दा मुनिका उम्मेदवारहरू अहिले उम्मेदवारी दिएको छ, जसमा म पनि पर्छु।
हजुर हजुर।
भनेपछि 60% 50 वर्षभन्दा मुनिका छन्, 60 वर्षदेखि 70 वर्षका बिचका चाहिँ 20% जति होला, अनि त्यो 70 वर्षदेखि 80 वर्षसम्मका चाहिँ 20% होलान् अथवा 10% होलान्, महिला होलान्। त्यो कुराहरूतिर पनि त लाग्नु पऱ्यो नि त। उहाँहरूको अनुभवलाई लिँदै हाम्रा चाहिँ नि आइडियाहरूलाई चाहिँ नि फलोअप गर्दै अनि त्यसपछि काम गर्न सकियो भने, सक्रियताका साथ काम गरियो भने यो देश विकास गर्न सकिन्छ। हामी विदेशीको चङ्गुलबाट मुक्त हुन सकिन्छ। हामी राष्ट्रियताप्रति निकै चाहिँ संवेदनशील हुनुपर्ने अवस्था छ। त्यसले गर्दा यो राष्ट्र र राष्ट्रियता रह्यो भने हामी नेपाली हुनेछौँ र हामी चाहिँ नि भोलि चुनाव लडौँला, नेता बनाउँला भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि मेरो यो उम्मेदवारी भनेको राष्ट्रियता र चाहिँ यो राष्ट्रप्रति चाहिँ नि हामी चाहिँ सजग हुँदै यो राष्ट्रको संरक्षण गर्दै अगाडि बढ्नको लागि हो भन्ने मैले
अब यो उम्मेदवारी त हजुरका कुराहरू गर्दै गर्दा यो समग्र यो क्षेत्रकै विकासका लागि पनि एउटा हुटुटीले चाहिँ यहाँले उम्मेदवारी दिनुभएको छ होइन?
हो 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 दिएको छु।
यहाँ अनुमोदित हुनुभयो भने त ठिक छ, यदि नभएको खण्डमा यहाँको प्रतिबद्धता के ल बताइदिनुहोस् न हामीलाई हेर्ने आम दर्शक श्रोताहरू हुनुहुन्छ।
होइन, यो त अहिले पनि सबैलाई जानकारी छ, ठिक छ। म चाहिँ नि यो क्षेत्रभित्र भएका चाहिँ नि संरचनाहरूमा कुनै न कुनै ठाउँमा मेरो पनि हिस्सा होला। त्यो मैले अहिले फलानु ठाउँमा मैले यो गरेँ भनेर तपाईँलाई भन्नेतिर लाग्दा यो समय पनि बढी जाला।
हजुर हजुर।
तथापि तपाईँले पनि बुझ्नु भएको छ रमेश सर, म यो क्षेत्रमा मेरो आफ्नो व्यवसाय पनि मेरो सञ्चालन गर्दै, राजनीति गर्दै, सामाजिक काम गर्दै यहाँसम्म आइपुगेँ म। अब झन्डै 50 वर्षको वरिपरि पुगेँ म। भनेपछि भोलिका दिनमा मैले चाहिँ यदि चुनावबाट विजय प्राप्त गर्न सकिनँ, विजयको माला जनताले लगाइदिएनन् भने पनि मेरो भूमिका अब घर बसेर मैले अब ठ्याक्कै आफ्नो मात्रै काम गरेर अब समय बिताउन सक्दिनँ, होइन। एउटा जेनेरेसनको कुरा पनि, जेनेरेसनका कुरा पनि हुन्छन्।
हजुर हजुर।
अब आफ्नो चाहिँ नि जेनेरेसनमा हेर्दाखेरिका कुराहरू भए, एउटा पारिवारिक कुराहरू पनि हुन सक्छन्। जस्तो मेरो परिवारमा अहिलेसम्म चाहिँ नि 75 वर्षदेखि 80 वर्षसम्म बितेको अथवा चाहिँ नि डेथ भएको देखिन्छ। अब म चाहिँ नि 50 वर्ष कटिसकेको छु भने अब चाहिँ नि 30 वर्षको समय भनेको म 70 वर्षसम्म म सामाजिक काममा होमिन सक्छु, 70 वर्षभन्दा माथि म होमिन सक्दिनँ।
हजुर हजुर।
र मैले पनि अब यहाँलाई पनि भन्न चाहन्छु, मैले त्यस्तो पदको लालच गर्ने खालको व्यक्ति पनि म होइन। तर चाहिँ पार्टीले मलाई खडा गरिसकेपछि त म चाहिँ नि पार्टीको चाहिँ उसमा खडा भएको मान्छे हुँ, व्यक्ति हुँ। त्यो व्यक्ति भएको नाताले मैले यहाँलाई यही कुराहरू जानकारी गराएँ।
अब हामी करिब करिब अन्त्य अन्त्यतिर पनि छौँ होइन?
हजुर,
अब यहाँको चाहिँ आगामी लक्ष्य सपना बताइदिनुहोस् न।
होइन, लक्ष्य सपनाहरू त मान्छेका विविध सपनाहरू हुन्छन्, व्यक्तिका लक्ष्यहरू हुन्छन्। मेरो लक्ष्य भनेको यो क्षेत्रको समग्र क्षेत्रको विकास गर्ने लक्ष्य छ। यो विकास गर्ने लक्ष्य कति परिपूर्ति हुन्छ मैले त्यसलाई चाहिँ नि वेटिङ गरिरहेको छु। र मैले मेरो बलिबुतले भ्याएसम्म एउटा यो समृद्ध क्षेत्र बनायो लेखनाथ खरेलले भन्ने चाहिँ नि एउटा भावना चाहिँ नि सबैका चाहिँ नि आम चाहिँ नि यस क्षेत्रका बासिन्दाको मुखमा अथवा चाहिँ नि मनमा बस्न सकियोस् भन्ने छ। अब त्यो समयले बताउने कुरा हो, मैले अहिले भन्ने कुरा होइन सर।
अब हामीलाई जति पनि हेर्ने आम दर्शक श्रोताहरू हुनुहुन्छ, यस क्षेत्रका मतदाताहरू हुनुहुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, अन्तिममा सम्पूर्ण आम मतदाताहरूलाई मैले यहाँहरूले म चाहिँ नि एउटा विकास गर्ने र यहाँहरूको सेवा गर्ने हुटुटी बोकेर एउटा चाहिँ नि पार्टी भनौँ नेकपा एमालेबाट मैले उम्मेदवारी दिएको छु। यहाँहरूले यहाँहरूको आफ्नो मन र मत नेकपा एमाले र चुनाव चिन्ह सूर्यमा मतदान गर्नुहोस् र यहाँहरूले मलाई विजयी गराउनुहोस्। यहाँहरूको भावना मुताबिकको मैले काम गर्नेछु। मैले अहिले भनिएका गरिएको जुन अन्तर्वार्ता भनौँ अथवा उसमा पनि कुरामाहरू पनि मैले यो नै गर्छु भनेर यहाँहरूलाई भनेको छैन। तथापि यहाँहरूको मतको सम्मान गर्दै, यहाँहरूको भावनाको कदर गर्दै, यहाँहरूको भावना मुताबिकका विकास गरिनेछ र यहाँहरूलाई चाहिँ पछुताउने बनाउने छैन। र त्यसैले यहाँहरू आम चाहिँ मतदाताहरूले नेकपा एमालेको चुनाव चिन्ह सूर्यमा मतदान गरी विजयी गराउनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो। यहाँको चाहिँ योजना, यहाँका एजेन्डाहरू समग्र यो निर्वाचन क्षेत्र लक्षित गरेर चाहिँ बोल्ने, भन्ने, बुझ्ने अवसर चाहिँ पाइयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि र यो रेडियो सुनवल 90.7 मेगाहर्जप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
हवस् त दर्शक श्रोताबिन, आजको सुनल विशेष कार्यक्रम यति नै। हामी फेरि अर्को सुनल विशेष कार्यक्रममा भेट हुने बाचासहित सामुदायिक रेडियो सुनल र फर न्युजबाट एकैसाथ प्रसारण हुने कार्यक्रम सुनल विशेषबाट म रमेश भूषाल पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।